ओम श्री परमात्मने नमः। तारानाथ ज्योतिष युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र 2075 सालको यो अन्तिम हप्ताको म साप्ताहिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र हजुरहरूलाई यहीँबाट आउँदै गरेको 2076 सालको विक्रमसम्म 2076 सालको नयाँ वर्षको हजुरहरू सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई यहीँबाट म हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हरेक अधुरो कामहरू तपाईँका यस वर्षमा पुरा हुन नपाएका कामहरू सबै आउँदो नयाँ सालमा सबै सम्पन्न हुन्, सुख शान्ति समृद्धिमा वृद्धि भएर जाओस्, यही मनोकामनाका साथमा आउनुहोस्। अब सुरु गरौँ मेष राशि। यो 2075 सालको अन्तिम हप्तामा तपाईँहरूलाई मेष राशि हुने जातकहरूको लागि चन्द्रमा लग्न स्थान, द्वितीय स्थान र तृतीय स्थानबाट गोचर गर्नेछन्। यस्तो अवस्थामा तपाईँलाई मान सम्मानमा, व्यक्तित्वमा केही वृद्धि भने हुने नै छ। तर लग्नमा बाट चन्द्रमा सुरु भएको कारणले गर्दा मनमा भने केही चञ्चलता, आशा निराशाका भावहरू तपाईँको प्रकट हुन सक्नेछ र दाम्पत्य जीवनमा ठिकठिकै सम्बन्ध रहनेछ। द्वितीय स्थानमा चन्द्रमा रहनाले मध्य हप्तामा भने तपाईँलाई बाणीमा निखार आउनेछ, तर यहाँ चन्द्र मङ्गलको योगले गर्दा महालक्ष्मी योगको निर्माण पनि हुन सक्नेछ। र यो अन्तिम तपाईँको सुरुको 2 दिन छोडेर अन्तिम यो हप्ताको अन्तिम हप्ताका अन्तिम 2 दिनमा 5 दिनमा भन्नाले 2.5 दिन 2.5 दिन गरेर तपाईँको अन्तिम 5 दिनमा अत्यन्तै श्रेष्ठ फल रहनेछ। साहस, हिक्मत, पराक्रम, जग्गा जमिन र विशेष गरेर तपाईँलाई लेखन कार्य, नयाँ सिर्जना, साहित्य, सङ्गीतमा तपाईँको रुझान बढ्न सक्नेछ र बन्धुबान्धवको पनि तपाईँलाई साथ रहनेछ र भाग्यले पनि तपाईँको यो अन्तिम हप्तामा तपाईँलाई भाग्यले पनि केही न केही साथ यहाँ दिने नै छ, किनकि भाग्य स्थानमा चन्द्रमाको दृष्टि पर्नेछ र यहाँ अनेकौँ ग्रहहरूबाट चन्द्रमालाई वेद पनि भएको कारणले गर्दा केही केही कामहरूमा भने चुनौतीपूर्ण तपाईँलाई रहन सक्नेछ। अत्यन्त सावधान रहेर अगाडि बढ्नुहोला। यति भन्दै अब आउनुहोस् वृष राशितर्फ लागौँ। वृष राशि हुनेहरूको जातकहरूको लागि यो अन्तिम हप्ता समग्र रूपमा भन्नुपर्दा श्रेष्ठ नै रहनेछ। पहिलो सुरुवातमा भने तपाईँलाई यो हप्ताको सुरुवाती दिनमा भने केही खर्च, चञ्चलता, आँखामा समस्या, खुट्टामा समस्या र केही खर्चिलो समय र केही यात्रा विषमपूर्ण, मतलब मन नपरेको यात्रा रहन सक्ने तपाईँलाई सम्भावना रहेको छ भने मध्य 2.5 दिन र म अन्तिम ढाई दिनमा तपाईँलाई लग्नमा र द्वितीय स्थानमा चन्द्रमा जानाले तपाईँको बाणीमा प्रभाव रहन सक्नेछ, व्यक्तित्वमा निखार हुनेछ। दाम्पत्य जीवनमा, दैनिक रोजगारमा र कुनै व्यापार बिजनेसमा हुनुहुन्छ भने तपाईँलाई अत्यन्त राम्रो रहनेछ। समग्रमा भन्नुपर्दा यो हप्ता तपाईँको लागि अत्यन्त राम्रो छ। केही गुप्त शत्रुहरूले आक्रमण गर्न सक्नेछन् अथवा केही आफ्नो तपाईँका कामहरूमा केही विघ्न बाधाहरू, अडचनहरू गुप्त रूपमा गर्न सक्नेछन्, तर सावधान रहनुभयो भने जित तपाईँको अवश्य जित हुनेछ। र यस वर्षका सबै नकारात्मक पक्षहरूलाई फाल्दै फाल्दै अब नयाँ वर्षको परिवेशमा तपाईँको आउँदो हप्ता, पहिलो हप्ता तपाईँको अत्यन्त राम्रो रहनेछ। र म अघिल्लो महिनाको पनि अब साप्ताहिक मासिक सबै लिएर, मासिक त राखिसकेको छु, साप्ताहिक पनि लिएर म आउने नै छु। समग्रमा भन्नुपर्दा वृष राशिको लागि यो हप्ता मध्यम दर्जाको रहँदा रहँदै पनि श्रेष्ठ नै भन्नुपर्दछ। अब आउनुहोस् मिथुन राशितर्फ लागौँ। मिथुन राशि हुनेहरूको लागि यो अन्तिम हप्ता समग्रमा भन्नुपर्दा केही जटिल, केही खर्चिलो र केही आशा निराशाका भावहरू मनमा उत्पन्न हुनेछन्। केही चोटपटकको सम्भावना रहेको छ भने थोरै आँखामा पनि समस्या आउन सक्नेछ, तर बन्धुबान्धवको सहायता मिल्न सक्नेछ। दाम्पत्य जीवनमा प्रेमपूर्ण वातावरणको उत्पन्न हुनेछ। आफन्तजनको मित्र, दूर परदेशबाट केही मिठो खुसीको समाचार, केही पार्सल, केही तपाईँलाई पुरस्कार, केही न केही तपाईँलाई सामान मिल्न सक्नेछ या कसैले तपाईँलाई सम्झनामा केही पठाउन सक्नेछ। समग्रमा भन्नुपर्दा यो हप्ताको मध्य दिनमा तपाईँलाई केही नराम्रो भए तापनि अन्तिमसम्मको निर्णय लिँदाखेरि तपाईँलाई यो हप्ता मिथुन राशि हुनेको लागि अन्तिम यो वर्षको अन्तिम भनेको समग्रमा सन्तोषजनक नै रहनेछ। कर्क राशि। कर्क राशि हुनेहरूको लागि यो अन्तिम यो सालको 2075 सालको अन्तिम हप्तामा तपाईँहरूलाई चन्द्रमाले दशम भावबाट प्रवेश गरेका छन् र दशम स्थान, एकादश स्थान र द्वादश स्थानमा चन्द्रमा भ्रमण गर्नेछन् भने यस्तो अवस्थामा तपाईँलाई माताको सुख प्राप्त हुन सक्नेछ। सुरुवाती दिनमा, यो हप्ताको सुरुवाती दिनमा गाडी वाहनहरूको पनि केही सुख सुविधा रहनेछ र तपाईँलाई यात्राहरू पनि तपाईँलाई यो हप्तामा गर्नुपर्नेछ। लाभमा तपाईँको वृद्धि हुनेछ भने अन्तिम यो हप्ताको तपाईँको अन्तिम दिनमा गएर अन्तिम चरणमा भने तपाईँको मन केही विचलित हुन सक्नेछ। चन्द्रमा र यहाँ राहुको ग्रहण योग पर्न जानेछ, 12औं स्थानमा चन्द्रमा पुग्नेछन् र मिथुनमा चन्द्रमा शत्रुका घरमा गएर बस्ने हुनाले कारणले गर्दा तपाईँको मन अत्यन्तै चञ्चल उद्वेलित हुन सक्नेछ र केही आँटिताकेका कामहरू पनि केही न केही कतै न कतै तपाईँलाई अवरोधहरू अन्तिम हप्तामा गएर आउनेछ। आँखामा केही समस्या हुन सक्नेछ, धुलो केही माटो तपाईँलाई आँखामा पर्न सक्नेछ, हावाहुरीबाट जोगिनुहोला। समग्रमा भन्नुपर्दा केही उतार चढावयुक्त रहे तापनि सुरुवाती 5 दिनमा राम्रै हुनेछ भने अन्तिमको तपाईँलाई 2-2.5 दिन केही नराम्रो यहाँ बित्नेछ चन्द्रमाको लागि, सावधान रहनुहोला। र अब आउनुहोस् सिंह राशि। सिंह राशि हुनेहरू जातक गर्नुको लागि यो अन्तिम हप्ता भाग्यस्थानबाट चन्द्रमाले प्रवेश गर्नेछन् र दशम र एकादश स्थानमा जब चन्द्रमा पुग्छन् तब यहाँ अन्तिम तपाईँको 5 दिन अत्यन्तै श्रेष्ठ रहनेछ। कर्मक्षेत्रमा तपाईँको अत्यन्तै जागरुकता रहनेछ। लेखन, साहित्य सिर्जन, माताको सुख समृद्धि र धेरैजनाको तपाईँलाई शुभकामना, धेरैजनाको सद्भाव तपाईँलाई प्राप्त हुनेछ र सिर्जना, साहित्य, बुद्धिमा तपाईँको निखार आउनेछ। विद्या, कला, सन्तान पक्षबाट पनि तपाईँलाई यो अन्तिम हप्ता तपाईँको अत्यन्त राम्रो रहनेछ र केही धार्मिक यात्रा पनि तपाईँलाई यो हप्ता रहेको छ। कन्या राशि। कन्या राशि हुने जातकहरूको लागि यो 2075 सालको अन्तिम हप्ता अष्टम स्थानबाट चन्द्रमाले प्रवेश गर्दैछन्। अष्टम स्थानमा रहेका चन्द्रमाले तपाईँलाई यहाँ सुरुवाती दिनमा भने त्यति साह्रै राम्रो यहाँ रहने छैन। सुरुवाती 5 दिन तपाईँको यहाँ केही विघ्न बाधा, पैतृक सम्पत्तिमा अथवा पिताद्वारा या पितामा कष्ट, मातामा कष्ट, आँखामा समस्या, कुनै कुनै यात्रामा समस्या, तपाईँलाई मानसिक सन्ताप, उद्वेलित मन तपाईँको भ्रमित रहनेछ। पराक्रममा विघ्न बाधामा काम गर्नमा पनि कुनै खासै जाँगर अलिकति नआउन सक्नेछ। तर पनि समग्रमा भन्नुपर्दा केही खर्चिलो समय रहन सक्नेछ। यात्राहरूको योग यहाँ रहेको छ। र अन्तिम तपाईँको 5 दिनमा भने, अन्तिम तपाईँको 2.5 दिन भने दशम स्थानमा चन्द्रमा जानाले तपाईँको गरेको मान सम्मान, सत्ता, अधिकार तपाईँलाई प्राप्त हुनेछ। मन अत्यन्त खुसी खुसी रहनेछ, तपाईँको प्रफुल्ल रहनेछ र आफन्तसँगको भेटघाट, मिलन, तपाईँलाई यात्रा, रमाइलो यात्रामा तपाईँ निस्कन पाउनुहुनेछ र नयाँ वर्षको खुसियाली तपाईँले मनाउन पाउनुहुनेछ र अत्यन्त धेरैजनाको सद्भावबाट मिल्ने हुनाले तपाईँलाई कन्या राशिको अन्तिम दिनहरूमा, यो हप्ताको अन्तिम दिनहरूमा भने अत्यन्त तपाईँको मन प्रफुल्लित र उत्साहित रहनेछ। तुला राशि। तुला राशि हुने जातकहरूको लागि यो सालको अन्तिम अन्तिम दिनमा मध्य दिनमा भने तपाईँलाई कष्ट रहेको छ, किनकि सातौँ स्थानबाट यहाँ भाग्य स्थानसम्मको यात्रा चन्द्रमाले गर्नेछन् यस हप्तामा। र जब सुरुवाती तपाईँको 2.5 दिनमा भने सप्तम स्थानमा रहने कारणले गर्दा दाम्पत्यमा केही समस्या, केही न केही दाम्पत्य जीवनमा केही न केही समस्या, केही न केही स्वास्थ्यमा बाधा, परिवारको कुनै पनि सदस्यमा तपाईँलाई केही न केही यहाँ बाधा विघ्न रहन सक्नेछ। चन्द्रमाको दृष्टि लग्नमा रहनाले मान सम्मानमा केही न केही वृद्धि हुने नै छ, तर पनि स्वास्थ्यमा केही न केही बाधा यहाँ रहनेछ र मानसिक तपाईँलाई सन्ताप, चिन्ता यहाँ रहन सक्नेछ। र अष्टम स्थानमा पनि जानेछन् मध्य हप्तामा। सुरुवाती तपाईँलाई समग्रमा भन्नुपर्दा सुरुवाती 5 दिन तपाईँको लागि त्यति राम्रो देखिएको छैन। 28 चैत 28 गते पछाडिबाट भने तपाईँलाई केही शुभ फलमा वृद्धि हुनेछ, केही भाग्यले साथ दिन सक्नेछ, कतैको धार्मिक यात्रा तपाईँलाई हुन सक्नेछ र केही मनमा साहस, पराक्रम, केही उत्साह मनमा तपाईँका आशा किरण निराशाका भावहरू मनमा सिर्जना हुनेछन्। समग्रमा भन्नुपर्दा यो हप्ता तपाईँको लागि मध्यम दर्जाको भन्न सकिन्छ। कतै राम्रो कतै नराम्रो, केही न केही आशा निराशाका भावहरू यहाँ चुनौतीपूर्ण रहन सक्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो अन्तिम हप्ता चन्द्रमा पहिलो दिनमा भने तपाईँलाई यहाँ राम्रो रहनेछ, मध्य दिनमा पनि ठिक ठिकै रहनेछ भने अन्तिम हप्तामा गएर तपाईँको त्यति राम्रो रहने छैन। समग्रमा भन्नुपर्दा यो हप्ता तपाईँलाई त्यति साह्रै राम्रो मान्न सकिँदैन। यहाँ सुरुवाती दिन 2.5-3 दिनमा त राम्रै छ भने पछिल्लो दिनहरूमा तपाईँको यहाँ समग्रमा त्यति राम्रो मानिएको छैन, किनकि अचानक तपाईँको खर्चिलो समय आएको छ, यात्राको स्थिति बनेको छ र कतै न कतै केही चोटपटाक या सामान्य रुगा कासो ज्वरो केही न केही तपाईँलाई स्वास्थ्यमा विघ्न बाधा हुने नै छ र माताको स्वास्थ्यमा पनि खराबी आउन सक्नेछ। केही जलीय तत्त्वबाट तपाईँलाई जल सम्बन्धी कुनै जलबाट जोगिनु होला। जल सम्बन्धी गङ्गा स्नान, कुनै तीर्थ स्नानमा जाँदै हुनुहुन्छ भने गङ्गामा तपाईँ सावधान रहनुहोला, किनकि चन्द्रमा छैटौँ स्थानबाट प्रवेश गरेका छन् र अष्टम स्थानमा गएर विसर्जित हुनेछन् भने अष्टम स्थानमा चन्द्रमा पुग्दाखेरि त्यति साह्रै राम्रो फल मानिँदैन। अष्टममा रहँदाखेरि तपाईँको विघ्न बाधा र तपाईँको हरेक कामहरूमा तपाईँलाई केही न केही यहाँ अर्जुन बाधाहरू चन्द्रमाले यहाँ गराउने नै छन्। अब आउनुहोस् धनु राशि। धनु राशि हुने जातकहरूको लागि यो हप्ता पञ्चम स्थानबाट चन्द्रमाले गोचर गरेर सातौँ स्थानसम्मको यात्रा तय गर्नेछन् यो अन्तिम हप्तामा। र पञ्चममा रहनाले सुरुवातमा तपाईँलाई खुसी, उमङ्ग, उत्साह, कुनै पनि शैक्षिक क्षेत्रमा, विद्या बुद्धि र कला क्षेत्रमा तपाईँलाई राम्रो हुनेछ। बन्धुबान्धवको तपाईँलाई सहयोग मिल्नेछ। माताहरूको, स्त्रीजनहरूको र कुनै पनि सुन्दर वस्तुहरूको तपाईँलाई अत्यन्त यहाँ श्रेष्ठ लाभ रहनेछ। आय आर्जनका स्रोतहरू तपाईँलाई बढ्नेछन्। मन अत्यन्तै हर्षित रहनेछ भने मध्य अवस्थामा पनि छैटौँ स्थानमा चन्द्रमालाई पनि गोचरीय स्थितिबाट छैटौँमा रहने चन्द्रमाले पनि राम्रै शुभ फल यहाँ प्रदान गर्नेछन्। शत्रुको नाश हुनेछ। मामा माउलीबाट पनि तपाईँलाई सुख शान्ति मिल्न यहाँ प्राप्त हुन सक्नेछ। समग्रमा भन्नुपर्दा यो हप्ता तपाईँलाई विद्या, कला क्षेत्र, शत्रुनाश, रोजगार, दैनिक रोजगार, दाम्पत्य जीवनमा समग्र रूपमा भन्नुपर्दा यो हप्ता तपाईँको लागि धनुराशि हुनेहरूको लागि अत्यन्त श्रेष्ठ र सुखद उत्साहित रहनेछ। अब आउनुहोस् मकर राशितर्फ लागौँ। अन्तिम हप्तामा मकर राशि हुनेहरूको लागि चन्द्रमाले चतुर्थ स्थानबाट यहाँ भ्रमण गर्नेछन्। चतुर्थ स्थानमा चन्द्रमा रहनाले माताको स्वास्थ्यमा विघ्न बाधा आउनेछ। तपाईँलाई छातीमा समस्या रहन सक्नेछ, श्वास प्रश्वास सम्बन्धी समस्या रहन सक्नेछ र दाम्पत्य जीवन, घर परिवारमा पनि यहाँ समस्या रहनेछ। कुनै न कुनै कर्म क्षेत्रमा तपाईँलाई केही न केही विघ्न बाधा, अडचन अथवा अत्यधिक सङ्घर्ष, मेहनत, तपाईँलाई अत्यधिक अतिरिक्त मेहनत गर्नुपर्ने सम्भावना यहाँ रहेको छ। र विद्या कला क्षेत्रमा भने केही न केही राम्रो रहनेछ भने अन्तिम तपाईँलाई सुरुवाती दिनमा चैत 28 गतेबाट पछाडिबाट भने तपाईँलाई केही शुभ फलमा वृद्धि हुनेछ र मनमा केही आँटे ताकेका कामहरू पनि यहाँ पुरा हुन सक्ने सम्भावना यहाँ देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूको लागि यो अन्तिम हप्ता तृतीय स्थानबाट चन्द्रमाले प्रवेश गर्नेछन्। तृतीय स्थानमा चन्द्रमा रहनाले तपाईँको साहसिक पराक्रम, बाहुबलमा, शौर्यमा वृद्धि हुनेछ। बन्धुबान्धवको सहयोग तपाईँलाई अत्यन्त मिठो प्राप्त हुनेछ र मन अत्यन्तै उत्साहित रहनेछ। भाग्यले पनि तपाईँलाई पूर्ण साथ दिनेछ। आँटे ताकेका कामहरू सबै तपाईँका पूर्ण हुनेछन् र मन तपाईँको अत्यन्त चञ्चल रहे तापनि नयाँ नयाँ योजनाहरू तपाईँको मनमा प्रफुल्लित, नयाँ नयाँ योजनाहरू तपाईँको मनमा केही न केही योजनाहरू बन्न सक्नेछन् र नयाँ योजना नयाँ आउँदो सालमा तपाईँलाई सुरुवाती जीवन वर्षमै तपाईँलाई अत्यन्त श्रेष्ठ तपाईँलाई भएर तपाईँको काम सुरुवात हुनेछ र मनमा केही आशा निराशाका भावहरू पनि हुनेछन्। धार्मिक तीर्थ व्रत यात्रा कतैको तपाईँलाई आकस्मिक यात्राको योग रहन सक्नेछ। विशेष गरेर तपाईँलाई स्वजनहरूको तपाईँलाई सहयोग यो हप्तामा तपाईँलाई प्राप्त हुने नै छ। अब आउनुहोस् अन्तिम राशि मीन राशि। अन्तिम राशि, अन्तिम महिना, अन्तिम वर्ष। तपाईँलाई यो वर्षको धन स्थानबाट चन्द्रमाले प्रवेश गरेका छन्, गोचर गरेका छन् भने सुरुवाती जीवनमै तपाईँलाई नाल नाता, कुटुम्ब, आफन्तजन, धन धान्यमा केही न केही वृद्धि रहे तापनि बाणीमा केही न केही दोष आउन सक्नेछ। बोल्दा अत्यन्तै विचार पुर्याउनुहोला। आफन्तले कुनै लेनदेन छ भने एकदम सावधान भएर चतुर्याइपूर्वक कारोबार सम्पादन गर्नुहोला। तैपनि तपाईँलाई अष्टम स्थानमा चन्द्रमाको दृष्टि रहनाले र गोचरीय स्थितिमा धन स्थानमा रहेका चन्द्रमाले धनको केही नोक्सान गराउन सक्नेछन्, केही खर्चिलो अवस्था रहन सक्नेछ र आफन्तजनबाट कतै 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 न कतैबाट केही मतभेद हुन सक्नेछ। आफन्तले केही न केही कष्ट दुःख धोका दिन सक्नेछन्। तृतीय स्थानमा आउने हुनाले मध्य हप्तामा भने तपाईँको अत्यन्त राम्रो रहनेछ यो हप्ताको र विगत साहस पराक्रममा वृद्धि हुनेछ। भाग्यमा दृष्टि दिनेछन्। पिताको सुख तपाईँलाई प्राप्त हुनेछ। जन्मभूमिबाट पनि तपाईँले अत्यन्त सफलता प्राप्त यहाँ हासिल गर्न सक्नुहुनेछ। र अन्तिम हप्तामा तपाईँको अन्तिम दिनमा तपाईँलाई 28 गते पछाडिबाट भने चतुर्थ स्थानमा चन्द्रमाको यहाँ राहुको ग्रहण युति पर्ने भएको कारणले गर्दा माता, गाडी, वाहन, भूमिको तपाईँलाई केही न केही यहाँ सन्ताप चिन्ता रहन सक्नेछ। छातीमा तपाईँलाई समस्या आउन सक्नेछ। स्वास्थ्यमा विघ्न बाधा रहनेछ र कर्म क्षेत्रमा पनि तपाईँलाई केही न केही यहाँ अडचनहरू आउने नै छन्। तर पनि अब यो बितिसकेको साल जसोतसो गुज्रिहाल्दछ। आउँदो समय तपाईँहरू सम्पूर्ण राशिहरूको लागि, सम्पूर्ण 12वटै राशिहरूको लागि, सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि म पुनः हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको बसाइबाट आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। हवस् त नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।